हेलो एभ्रिवान, आजको यस भिडियोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी डिस्कस गर्दैछौँ घरमा प्रयोग गर्ने एकदमै सरल वाक्यहरू। त्यसमध्येको पहिलो वाक्य छ फोल्ड your clothes. Fold भनेको के हो त? पट्याउनु। तिम्रो लुगा पट्याऊ। फोल्ड your clothes, तिम्रो लुगा पट्याऊ। सो हाम्रो भर्ब हो यसमा फोल्ड। फोल्ड भनेको पट्याउनु। फोल्डको V2 र V3 हुन्छ फोल्डेड, FOLDED, folded. जस्तो I fold my clothes भन्यो भने म मेरो लुगा पट्याउँछु। I folded my clothes भन्यो भने मैले मेरो लुगा पट्याएँ। And I will fold my clothes. Will plus V1 भनेको केमा हुन्छ त? Simple future. म मेरो लुगा पट्याउनेछु। त्यसै गरी अर्को छ हरी अप, छिटो गर। हरी अप, छिटो गर। हरी अप, छिटो गर। यसको अर्को पनि वाक्य हुनसक्छ, we need to hurry up, हामीले छिटो गर्नु आवश्यक छ। मलाई सत्य भन। मलाई सत्य भन। Tell me the truth. सत्य भनेको ट्रुथ। ट्रुथसँग हामी जहिले पनि द प्रयोग गर्छौँ। The truth. Tell me the truth. मलाई सत्य कुरा के हो त्यो भन। टेल हाम्रो भर्ब हो यसमा टेल। टेल भनेको भन्नु। यसको V2 हुन्छ टोल्ड। V2 र V3 हुन्छ told, TOLD। Tell me the truth, मलाई सत्य भन। Simple present. I told you the truth भन्यो भने मैले तिमीलाई सत्य कुरा भने। त्यसै गरी I will tell you the truth भन्यो भने म तिमीलाई सत्य कुरा भन्नेछु। Will plus V1 भनेको सिम्पल फ्युचर। नेक्स्ट छ त्यसलाई नछोऊ। छुनुको हाम्रो भर्ब के छ? टच। सो नछोऊ गर्नको लागि हामी के प्रयोग गर्छौँ? Do not. So do not touch that, त्यसलाई नछोऊ। Do not touch that, त्यसलाई नछोऊ। भर्ब हो यसमा टच। टच भनेको छुनु। यसको V2 र V3 हुन्छ touched, TOUCHED, touched. I touched that भन्यो भने मैले त्यसलाई छोएँ। I will touch that, मैले त्यसलाई छुनेछु। हिटर चलाऊ। Turn the heater on. Heater चलाऊ। Turn the heater on. So कुनै पनि इलेक्ट्रोनिक्स इक्विपमेन्टसँग हामीले चलाउनको लागि टर्न अन र बन्द गर्नको लागि टर्न अफ प्रयोग गर्छौँ। जस्तो यसलाई टर्न अन the heater पनि भन्न सकिन्छ अथवा turn the heater on. So turn र अनको बिचमा पनि त्यो अब्जेक्टलाई ल्याउन सकिन्छ अथवा अब्जेक्टलाई लास्टमा पनि राख्न सकिन्छ। त्यसै गरी टर्न the TV on अथवा turn on the TV, turn on the radio, turn on the microwave oven, turn on the lights. So विभिन्न इक्जाम्पल हुन सक्छन्। त्यसै गरी बन्द गर्नको लागि हामी भन्नेछौँ turn off, turn off, turn off the heater, heater बन्द गर। Turn off the TV, TV बन्द गर। टर्न अफ the fan, पङ्खा बन्द गर। टर्न अफ the lights, बत्ती बन्द गर। सो एकचोटि यी पाँचवटा सेन्टेन्सलाई एकचोटि रिक्याप गरौँ। फोल्ड your clothes, तिम्रो लुगा पट्याऊ। हरी अप, छिटो गर। Hurry up. Tell me the truth, मलाई सत्य कुरा भन। Tell me the truth. Don't touch that, त्यसलाई नछौ। Don't touch that. Turn the heater on, heater चलाऊ। Turn the heater on. So अघि हामीले डिस्कस गऱ्यौँ, टर्न अनको अपोजिट हुन्छ टर्न अफ। दुध फ्रिजमा राख। Put the milk in the fridge. Put the milk in the fridge. दुध फ्रिजमा राख। पुट हाम्रो भर्ब यसमा पुट। पुट भनेको राख्नु। सो पुट त्यस्ता भर्बहरूमध्ये पर्छ जसको V2 र V3 एउटै हुन्छ। सो पुट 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 भनेको राख्नु। दुध फ्रिजमा राख। Put the milk in the fridge. ढोका लक गर। Lock the door. ढोका लक गर। Lock the door. So lock the door भनेको ढोकामा चाबी लगाऊ भन्ने सेन्समा प्रयोग गरिन्छ। Lock. Lock as a noun पनि प्रयोग हुन्छ, एज अ भर्ब पनि प्रयोग हुन्छ। As a noun lock means त्यो चाबी जुन हुन्छ त्यसलाई लक भन्ने गरिन्छ। I mean तालचा, मेनली चाबी भन्नुभन्दा पनि तालचा भनौँ। तालचालाई एज अ नाउन लक भनिन्छ। As a verb lock means तालचा लगाउनु। सो ढोका तालचा लगाऊ, Lock the door. Move aside भनेको छेउतिर सर, छेउ छेउ लाग भन्नको लागि के भनिन्छ? Move aside. Move aside, छेउ लाग। जस्तो कुनै पनि मान्छे कसैको काम गरिराख्दा कोही मान्छे कोही बाटोमा उनीहरूलाई ब्लक गर्न आइरहेको छ भने उनीहरूलाई के भन्न सकिन्छ भने छेउतिर लाग भन्नको लागि मुभ असाइड, छेउ लाग, मुभ असाइड। बोतल हल्लाऊ। सो हल्लाउनुको लागि हाम्रो भर्ब के छ त्यसलाई जानु पहिले। सेक, SHAKE भनेको हल्लाउनु। सो सेक the bottle, बोतल हल्लाऊ, सेक the bottle. यसको प्रोनाउन्सिएसन हुन्छ बटल। सेक the bottle, बोतल हल्लाऊ। सो सेक हाम्रो भर्ब के हो? सेक, V1। यसको V2 के हुन्छ? सुक, SHOOK, shook. And V3 हुन्छ shaken, SHAKEN। So shake the bottle, बोतल हल्लाऊ। I shook the bottle भन्यो भने मैले बोतल हल्लाएँ। अर्को छ यो राम्रोसँग समाऊ। Hold this properly. Properly भनेको मिलाएर राम्रोसँग। होल्ड हाम्रो भर्ब हो समाउनुको लागि। होल्ड, होल्ड this properly, राम्रोसँग समाऊ। होल्डको V2 के हुन्छ? V2 र V3 के हुन्छ? Held, HELD। So I hold this भन्यो भने म यसलाई समाउँछु। I held this भन्यो भने मैले यसलाई समाएँ। सो एकचोटि यी सेन्टेन्सलाई एकचोटि रिक्याप गरौँ। दुध फ्रिजमा राख, राख्नुको लागि हाम्रो भर्ब हो पुट। सो हामीले कसरी बनाउँछौँ sentence? Put the milk in the fridge. त्यसै गरी मेबी अरू कुनै स्याउ फ्रिजमा राख भन्यो भने put the apple in the fridge and so on. त्यसै गरी हामी अन्य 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 अब्जेक्टको लागि पनि सेन्टेन्स बनाउन सक्छौँ। ढोका लक गर, लक the door. त्यसै गरी झ्याल लक गर, मेबी क्लोज गर भन्यो भने क्लोज the door. छेउ लाग, मुभ असाइड। बोतल हल्लाऊ, shake the bottle, shake the bottle. राम्रोसँग समाऊ, होल्ड this properly. राम्रोसँग समाऊ, होल्ड this properly. राम्ररी सुन। सो सुन्नुको लागि हाम्रो भर्ब के हो? हामी सबैले जानेको एकदमै common verb listen. Listen carefully. Carefully भनेको राम्ररी ध्यान दिएर, राम्ररी सुन, लिसन केयरफुल्ली। यसको V2 र V3 के हुन्छ? Listened, LISTENED। I listen carefully भन्यो भने मैले राम्रोसँग सुन्छु। I listened carefully भन्यो भने मैले राम्रोसँग सुने। त्यसै गरी सिम्पल फ्युचरको लागि कसरी बनाउने त? I will plus V1 चाहिन्छ स्ट्रक्चरले, right? So I will listen carefully, मैले राम्रोसँग सुन्ने छु। अर्को आयो खाना छोप। छोप्नुको लागि के छ? भर्ब कभर, कुनै पनि चिजलाई माथिबाट ढाक्नु, छोप्नु, cover. So cover the food, खाना छोप, कभर the food. यसको V2 र V3 हुन्छ कभर्ड, COVERED। मलाई तौलिया दे अथवा तौलिया ल्या, मेरो लागि तौलिया ल्याइदेऊ भन्ने सेन्समा यसलाई कसरी बनाउने? ल्याउनुको लागि भर्ब के छ? ब्रिङ। सो तौलिया भनेको of course towel, right? Bring me a towel, bring me a towel, मलाई तौलिया देऊ। Bring me a towel, मलाई तौलिया देऊ। ब्रिङ, यसको V2 र V3 के हुन्छ? Brought, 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 bring, brought, brought. अर्को छ चुलो बन्द गर। चुलो बन्द गर। सो अब यहाँनिर हामीले ख्याल राख्नुपर्ने कुरा के छ भने नर्मल्ली बन्द गर्नुको लागि भर्ब के हो? हाम्रो क्लोज हो। तर चुलोलाई क्लोज भन्यो भने त पक्कै मिल्दैन। क्लोज नर्मल्ली भनेको ढोका, झ्याल यस्तै किसिमका अब्जेक्टहरूलाई क्लोज भनिन्छ, जस्तो गाडीको ढोका एन्ड सो अन, राइट? तर चुलो बन्द गर्नको लागि हामीले के भन्नु पर्यो? अघि हामीले डिस्कस गरेका थियौँ, खोल्नुको लागि टर्न अन, बन्द गर्नुको लागि turn off. So turn off the stove, चुलो बन्द गर। Turn off the stove, चुलो बन्द गर। गहिरो सास ल्याऊ। लिनुको लागि भर्ब के छ? टेक, सास, गहिरो सास भन्नाले deep breath. Take a deep, deep breath, गहिरो सास ल्याऊ, take a deep breath. Listen carefully, राम्रोसँग सुन, ध्यान दिएर सुन। I listen carefully, मैले ध्यान दिएर सुने। I will listen carefully, मैले ध्यान दिएर सुन्नेछु। कभर the food, खाना छोप। I will cover the food, मैले खाना छोप्नेछु।
मलाई तौलिया देऊ। Bring me a towel. I will bring you a towel भन्यो भने मैले तिमीहरूलाई तौलिया ल्याउनेछु, दिनेछु। चुलो बन्द गर। Turn off the stove. I will turn off the stove. मैले चुलो बन्द गर्नेछु। गहिरो सास लेऊ। Take a deep breath. Take a deep breath. Take, यसको V2 के हुन्छ? टुक, TOOK। अनि यसको V3 हुन्छ टेकन, TAKEN, taken. अर्को छ, के तिमीले हात धोयौ? हात धुनुको लागि भर्ब के छ त्यो जान्नु पहिले। क्वेसन बनाउनुभन्दा भर्ब हामीले युज गर्नुपर्ने के छ? वास। हात भनेको अफकोर्स your hands भइहाल्यो। धोयौ भनेपछि के छ? Simple past. So हामीले क्वेसन बनाउँदा हामीले के युज गर्छौँ? अक्जिलरी भर्ब। तर सिम्पल पास्ट भएपछि त्यही अनुसारको अक्जिलरी भर्ब प्रयोग गर्नु पर्यो। Did. Did you wash your hands? Did you wash your hands? Did you wash your hands? त्यसै गरी तिमीले मुख धोयौ भन्नको लागि did you wash your face? मुख भन्नाले अनुहार। Did you wash your face? मैले बिहानको खाना खाइनँ, खाजा खाइनँ। ब्रेकफास्ट भन्नाले खाजा हो, खाना होइन। I did not eat breakfast. मैले बिहानको खाना खाइनँ, खाजा खाइनँ, एक्सक्युज मी। त्यसै गरी ऊ अहिले भान्सा सफा गर्दैछ। सी is, सफा गर्नुको लागि भर्ब के हो? क्लिन। तर गर्दैछ भनेपछि कन्टिन्युसको लागि हामी के प्रयोग गर्छौँ? क्लिनिङ। She is cleaning. भान्सा भनेको of course kitchen, right? She is cleaning the kitchen. ऊ अहिले भान्सा सफा गर्दैछ। She is cleaning the kitchen. हामी भोलि बजार जानेछौँ। So simple future. अब हाम्रो स्ट्रक्चरले के भन्छ? Will plus V1. So will त हामी प्रयोग गर्छौँ गर्छौँ। जानुको लागि हाम्रो भर्ब के छ? गो। सब्जेक्ट के हो? हामी। हामी भनेपछि we. So we will go. बजार भनेको जान, बजार जाँदैछौँ भनेपछि टु डेस्टिनेसन, कुनै पनि गन्तव्यसँग हामी के प्रयोग गर्छौँ? टु। बजार भनेको टु the market, भोलिको लागि tomorrow. So we will go to the market tomorrow. हामी भोलि बजार जानेछौँ। त्यसै गरी म बजार जान्छुलाई के भन्ने? I go to the market. म बजार गएँलाई I went to the market. के तिमीले हात धोयौ? Did you wash your hands? Did you wash your hands? मैले बिहानको खाजा खाइनँ। I didn't eat breakfast. I didn't eat breakfast. मैले बिहानको खाजा खाइनँ। ऊ अहिले भान्सा सफा गर्दैछ। She is cleaning the kitchen. She is cleaning the kitchen. हामी भोलि बजार जानेछौँ। We'll go to the market tomorrow. You should drink more water. So should हामीले कहिले प्रयोग गर्छौँ? सुडको अर्थ के हुन्छ? पर्छ, कुनै पनि चिज गर्नुपर्छ भन्ने सेन्समा सुड प्रयोग गरिन्छ। सो तिमीले धेरै पानी खानुपर्छ। नर्मल्ली पानी भनेको अफकोर्स पिउनु हो, तर हामीले त्यसलाई पानी खाने भनेर पनि प्रयोग गर्ने गरेका छौँ नेपालीमा। ड्रिङ्क मिन्स, ड्रिङ्कको एक्ज्याक्ट नेपाली भन्नुपर्दा पिउनु हुन्छ। सो हाम्रो भर्ब यसमा के हो? ड्रिङ्क। तिमीले धेरै पानी खानुपर्छ अथवा पानी पिउनुपर्छ। You should drink more water. More water. Drink पिउनु, यसको V2 हुन्छ ड्राङ्क, DRANK, and V3 हुन्छ drunk, DRUNK। You should drink more water. अब त्यसै गरी मैले धेरै पानी पिएँ भने भन्नको लागि के भन्ने? I drank a lot of water. I drank a lot of water. A lot of हामी त्यस्तोसँग प्रयोग गरिन्छ जुन काउन्टेबल छैन, जसलाई गन्न सकिन्न, राइट? पानीलाई अफकोर्स हामी गर्न सक्दैनौँ। त्यसो भएपछि हामीले त्यो मात्रा बताउनको लागि मोर, अ लट अफ यस्ता यस्ता शब्दहरू प्रयोग गर्छौँ। त्यसै गरी अर्को छ, She didn't call me back. She didn't call me back. उनले मलाई फिर्ता फोन गरिनन्। कल ब्याक भनेको जस्तो तपाईँले कसैलाई फोन गर्नुहुन्छ तर कल मिस भयो, त्यो मान्छेले उठाएन, त्यो कल मिस भएपछि जुन त्यो मान्छे छ उसले यदि तपाईँलाई कल गर्छ भने त्यसलाई के भनिन्छ? कल ब्याक भनिन्छ। She didn't call me back. Call, उनले मलाई फिर्ता फोन गरिनन् अथवा उनले मलाई फोन गरिनन्। हाम्रो भर्ब के हो? कल। कल भनेको फोन गर्नु। यसको V2 र V3 हुन्छ called, CALLED। She didn't call me back.
उसले मलाई फोन गरिनन्। पङ्खा बन्द गर। अघि हामीले डिस्कस गरेका थियौँ, बन्द गर्नको लागि हामीले क्लोज प्रयोग नगरेर के प्रयोग गर्नुपर्छ त? Turn off the fan. Turn off. We went shopping last night. We went shopping last night. हामी हिजो गत राति किनमेल गर्न गयौँ। सो यहाँनिर एउटा ख्याल राख्नुपर्ने कुरा, वेन्ट पछि हामीले टु प्रयोग गरेका छैनौँ। किन भन्दा सपिङ भनेको यो एउटा एक किसिमको एक्टिभिटी हो। जस्तो सपिङ, स्विमिङ, रनिङ, जगिङ, यस्ता एक्टिभिटीसँग हामी जहिले पनि के प्रयोग गर्छौँ? सिधै भर्ब पछि आइएनजी प्रयोग गर्छौँ, टु प्रयोग गर्दैनौँ। जस्तो we went shopping last night, हामी हिजो राति किनमेल गर्न गयौँ। त्यसै गरी I will go shopping tomorrow, म भोलि किनमेल गर्न जानेछु। अगेन यस्ता यस्ता एक्टिभिटीहरू जुन यस्ता एक्टिभिटीहरूसँग हामी टु प्रयोग गर्दैनौँ। यो सपिङ भनेको कुनै एक्सन होइन कि यो एउटा एक्टिभिटीको रूपमा ट्रिट गरिन्छ। ओके, सो तिमीले धेरै पानी खानुपर्छ, पिउनुपर्छ। You should drink more water. उसले मलाई फिर्ता फोन गरिन। She didn't call me back. पङ्खा बन्द गर। Turn off the fan. हामी हिजो राति किनमेल गर्न गयौँ। We went shopping last night. We went shopping last night. त्यसै गरी अर्को छ चुलो नछौ। चुलो नछौ। अब नछुनुको लागि हाम्रो भर्ब के छ, यसलाई पहिला जान्नुपर्ने त्यो छ टच। I mean छुनुको लागि टच, नछुनुको लागि हामीले अफकोर्स do not प्रयोग गरेर not negative बनाइहाल्छौँ। Do not touch, चुलो भनेको the stove. चुलो नछौ, do not touch the stove. अब यसलाई विभिन्न प्रकारको सेन्टेन्स हामी बनाउन सकिहाल्छौँ भर्ब थाहा भएपछि, right? So I touch the stove भन्यो भने मैले चुलो छोएँ। I will touch the stove, मैले चुलो छुनेछु। त्यसै गरी नकारात्मक बनाउने हो भने I will not touch the stove, मैले चुलो छुने छैन। मैले मेरो किताब भेटाइनँ। मैले मेरो किताब भेटाइनँ। फर्स्ट कुरा हामीले जहिले पनि ख्याल राख्नुपर्ने, त्यो जुन भर्ब छ, नेपाली भर्ब भनेको भेटाउनु। अब यसको अङ्ग्रेजी के हुन्छ त, त्यो हामीले पहिले जान्नु पर्यो। भेटाउनुको लागि भर्ब छ फाइन्ड, तर यहाँ के छ, नकारात्मक छ र सिम्पल पास्ट, राइट? मैले मेरो किताब भेटाइनँ, नकारात्मक सिम्पल पास्ट भएपछि हामीले के प्रयोग गर्छौँ नकारात्मक बनाउनको लागि? Did not plus भर्बको V1 form प्रयोग गर्छौँ, base form. So I did not find my book, मैले मेरो किताब भेटाइनँ। I did not find my book. यदि यो वाक्य सकारात्मक हुन्थ्यो भने, मैले मेरो किताब भेटाएँ हुन्थ्यो भने हामीले V2 प्रयोग गर्नु पर्थ्यो। लाइक I found, फाइन्डको V2 के हुन्थ्यो त? फाउन्ड, फाउन्ड my book, मैले मेरो किताब भेटाएँ। त्यसै गरी अब अरू विभिन्न किसिमको वाक्य बनाउनु पर्दा, did you find your book, के तिमीले तिम्रो किताब भेटायौ? I will find my book, मैले मेरो किताब भेटाउनेछु, एन्ड सो अन। त्यसै गरी हामी विभिन्न टेन्सेसमा यसको वाक्य बनाउन सक्छौँ। मेरो फोन कहाँ छ? मेरो फोन कहाँ छ? सिम्पल प्रेजेन्टमा क्वेसन छ। अब छको लागि हाम्रो भर्ब के हो? Is, right? Where is my phone? मेरो फोन कहाँ छ? Where is my phone? त्यसै गरी मेरो क्यालकुलेटर कहाँ छ? Where is my calculator? मेरो पेन कहाँ छ? Where is my pen? त्यसै गरी के तिमीले मेरो फोन देख्यौ? Did you see my phone? Did you see my phone? तिमीले मेरो फोन देख्यौ? And so on. So यस्ता किसिमका क्वेसनहरू हामीले बनाउन सक्छौँ। ऊ किताब पढिरहेको थियो, पढ्दै थियो। Simple past continuous. So पढ्नुको लागि हाम्रो भर्ब के छ? रिड। तर कन्टिन्युसमा हुँदा हामीले प्रयोग गर्नु पर्यो reading, right? So he was reading a book, ऊ किताब पढ्दै थियो। He was reading a book, ऊ किताब पढ्दै थियो। तिमी छिटो उठ्नेछौ। उठ्नुको लागि भर्ब के छ? Wake up. छिटो भनेको early. So you will wake up early, तिमी छिटो उठ्नेछौ। एकचोटि रिक्याप गरौँ। चुलो नछौ, do not touch the stove. मैले मेरो किताब भेटाइनँ, I didn't find my book. मेरो फोन कहाँ छ? Where is my phone? ऊ किताब पढ्दै थियो। He was reading a book. तिमी छिटो उठ्नेछौ। You will wake up early.
तिमी छिटो उठ्नेछौ। बच्चाहरू बाहिर खेलिरहेका छन्। बच्चाहरू बाहिर खेलिरहेका छन्। सो खेल्नुको भर्ब के छ हाम्रो? प्ले। खेल्दैछन्, खेलिरहेका छन् भनेपछि हामीले प्रयोग गर्नु पर्यो प्लेको V5, V4 ING, right? Playing. The kids are playing, बाहिर भनेको outside. The kids are playing outside. बच्चाहरू बाहिर खेलिरहेका छन्। The kids are playing outside. अब यसलाई यस्तै किसिमको अरू वाक्य बनाउनु पर्दा I was playing outside, म बाहिर खेल्दै थिएँ। I will play outside, म बाहिर खेल्नेछु। म आज राति घरमा हुने छैन। म आज राति घरमा हुने छैन। I won't be home tonight. म आज राति घरमा हुने छैन। टुनाइट भनेको आज राति। I won't be home tonight. म आज राति घरमा हुने छैन। उसले झ्याल खोलिन। के उसले झ्याल खोलिन् भन्ने प्रश्न छ। खोल्नुको हाम्रो भर्ब के हो? ओपन। क्वेसन छ सिम्पल पास्टमा, सो हामीले प्रयोग गर्नु पर्यो did. Did she open the, झ्याल भनेको window. Did she open the window? के उसले झ्याल खोलिन्? अब यस्तै किसिमको अन्य वाक्य बनाउनु पर्दा did you open the window? के तिमीले झ्याल खोल्यौ? Did you open the door? के तिमीले ढोका खोल्यौ? And so on. हामीले हिजो घर सफा गऱ्यौँ। सफा गर्नुको लागि भर्ब के छ? क्लिन। तर हिजो गऱ्यौँ भनेपछि सिम्पल पास्ट। क्लिनको हामीले के प्रयोग गर्छौँ? V2, cleaned. So we cleaned the house yesterday. We cleaned the house yesterday. हामीले हिजो घर सफा गऱ्यौँ। The kids are playing outside. बच्चाहरू बाहिर खेलिरहेका छन्। म आज राति घरमा हुने छैन। I won't be home tonight. उसले झ्याल खोलिन्? Did she open the window? हामीले हिजो घर सफा गऱ्यौँ। We cleaned the house yesterday. We cleaned the house yesterday. हामीले हिजो घर सफा गऱ्यौँ। के तिमी मलाई सहयोग गर्नेछौ? के तिमी मलाई सहयोग गर्नेछौ? भर्ब के हो यसमा? सहयोग गर्नुको लागि भर्ब के छ? Help. So will you help me? के तिमीले मलाई सहयोग गर्नेछौ? Will you help me? Help भनेको मद्दत, मद्दत गर्नु। हेल्पको एज अ नाउन पनि प्रयोग हुन्छ। त्यो भनेको as a noun help means सहयोग, मद्दत। शिशु अहिले सुत्दैछ अथवा सुतिरहेको छ। The baby is sleeping now. The baby is sleeping now. अहिले बच्चा सुत्दैछ। म कहिले कफी खान्न। I never भनेको, नेभर भनेको नकारात्मक शब्द छ। यसले के भन्छ भने कुनै पनि एक्टिभिटीलाई म कहिले पनि गर्दिनँ। I never drink coffee. I never drink coffee. म कहिले कफी खान्न। त्यसै गरी I never drink maybe Coke. Coke कहिले खान्न अथवा I never drink alcohol. म रक्सी कहिले खान्न एन्ड सो अन। अथवा I never smoke भन्यो भने मैले धुम्रपान कहिले गर्दिनँ। तिमी हिजो कहाँ थियौ? हिजो कहाँ थियौ? वेयर। हिजो भनेपछि हिजोको लागि हामी प्रयोग गर्नु पर्यो के? Were, WERE, were you yesterday. तिमी हिजो कहाँ थियौ? Where were you yesterday? अब तिमी अहिले कहाँ छौ भन्नको लागि where are you now? Where are you now? TV खोल। Turn on the TV. TV खोल। Turn on the TV. एकचोटि यी सेन्टेन्सलाई रिक्याप गरौँ। तिमी मलाई सहयोग गर्नेछौ। के तिमी मलाई सहयोग गर्नेछौ? Will you help me? Will you help me? शिशु अहिले सुतिरहेको छ। The baby is sleeping now. The baby is sleeping now. म कहिल्यै कफी खान्न। I never drink coffee. Never याद राख्नुपर्ने कुरा, नकारात्मक शब्द हो। यसले जुनसुकै एक्टिभिटीलाई पनि नेभर प्रयोग गरियो भने म त्यो गर्दिनँ भनेर जनाउँछ। तिमी हिजो कहाँ थियौ? वेयर वर, यसको प्रोनाउन्सिएसन हुन्छ WERE को were. Were you yesterday? तिमी हिजो कहाँ थियौ? Turn on the TV. TV खोल। उसलाई खाना मन परेन। She didn't. मन पर्नुको भर्ब के हो? Like. She didn't like the food.
उसलाई खाना मन परेन। त्यसै गरी मलाई खाना मन परेन भन्यो भने I didn't like the food. मलाई खाना मन पर्छ, I like the food. मलाई खाना मन पर्योको लागि I liked, L-I-K-E-D, the food. तिम्रो जुत्ता बाहिर राख। Keep your shoes outside. राख्नुको लागि भर्ब के हो? Keep. So keep your shoes outside, तिम्रो जुत्ता बाहिर राख। त्यसै गरी अब किप प्रयोग गरेर अरू सेन्टेन्स बनाउनु पर्दा मैले जुत्ता बाहिर राखेँ। I kept my shoes outside. मैले मेरो जुत्ता बाहिर राख्नेछुको लागि will plus V1, right? I will keep my shoes outside. तिमी छिटो आउनेछौ। के तिमी छिटो आउनेछौ? Will you come early? Will you come early? के तिमी छिटो आउनेछौ? हिजो मौसम राम्रो थियो। The weather was nice yesterday. हिजो मौसम राम्रो थियो। हिजो भनेपछि पास्ट, पास्टको लागि हामी के प्रयोग गर्नु पर्यो? Was. So the weather was nice yesterday. ऊ फिल्म हेरिरहेको छ। He is watching a movie. ऊ फिल्म हेरिरहेको छ। He is watching a movie. उसलाई खाना मन परेन। She didn't like the food. उसलाई खाना मन पर्यो। She liked the food. तिम्रो जुत्ता बाहिर राख। Keep your shoes outside. तिम्रो जुत्ता बाहिर नराखको लागि कसरी बनाउने? Do not keep your shoes outside. के तिमी छिटो आउनेछौ? Will you come early? हिजो मौसम राम्रो थियो। The weather was nice yesterday. The weather was nice yesterday. ऊ फिल्म हेरिरहेको छ। He is watching a movie. He is watching a movie. You should drink more water. तिमीले धेरै पानी खानुपर्छ, पानी पिउनुपर्छ। You should, should भनेको पर्छ। जस्तो you should go there, तिमी त्यहाँ जानुपर्छ। You should call me, तिमीले मलाई फोन गर्नुपर्छ। You should study more, तिमीले अझै धेरै अध्ययन गर्नुपर्छ, एन्ड सो अन। सो यस्तो सेन्टेन्सहरूलाई कुनै पनि चिज गर्नुपर्छ भन्नको लागि हामी प्रयोग गर्छौँ should. She didn't call me back. उनले मलाई फिर्ता फोन गरिनन्। She didn't call me back. Call back भनेको कसैको कल मिस भयो भने त्यो मान्छेलाई फेरि फोन गर्नुलाई हामी कल ब्याक भन्छौँ। पङ्खा बन्द गर। Turn off the fan, turn off the TV, turn off the lights. अघि हामीले डिस्कस गरेका छौँ। We went shopping last night. We went shopping last night. हामी हिजो राति किनमेल गर्न गयौँ। म भोलि मेरो कोठा सफा गर्नेछु। टुमोरो भनेपछि simple future, so will plus V1। सफा गर्नुको लागि clean, so I will clean my room tomorrow. म भोलि मेरो कोठा सफा गर्नेछु। अथवा I will go to the market tomorrow. म भोलि बजार जानेछु। I will go to the library tomorrow. म भोलि लाइब्रेरी जानेछु, and so on. So will plus V1 भनेको सिम्पल फ्युचर। तिमी किन समयमा आएनौ? आएनौ नेगेटिभ, सिम्पल पास्ट। सो हामी प्रयोग गर्छौँ didn't plus V1। So why didn't you come on time? तिमी किन समयमा आएनौ? Why didn't you come on time? ऊ सङ्गीत सुन्दैछ। He is listening to music. ऊ सङ्गीत सुन्दैछ। लिसनिङ टु म्युजिक, कन्टिन्युस त्यो एक्टिभिटी भइरहेको छ। सो हामी प्रयोग गर्छौँ V4, listening. अनि लिसन भन्ने भर्बसँग हामीले ख्याल राख्नुपर्ने कुरा, हामी जहिले पनि टु प्रयोग गर्छौँ। So listening to music, listen to radio, listen to me, मैले के भन्दैछु त्यो सुन, एन्ड सो अन। ऊ चिया बनाउँछ। She will make tea. ऊ चिया बनाउँछ। She will make tea. त्यसै गरी मैले चिया बनाएँ। I made tea. मैले चिया बनाउनेछु। I will make tea. के तिमीले चिया बनायौ? Did you make tea? हामीलाई पिरो खाना मन पर्दैन। We don't like spicy food. Spicy भनेको पिरो, एकदमै मसालेदार। We do not like spicy food. हामीलाई पिरो खाना मन पर्दैन। लाइक भनेको मन पर्नु। म भोलि मेरो कोठा सफा गर्नेछु। I will clean my room tomorrow. I will clean my room tomorrow. तिमी किन समयमा आएनौ? Why didn't you come on time? Didn't you come on time? ऊ सङ्गीत सुन्दैछ। He is listening to music.
ऊ चिया बनाउँछे। She will make tea. हामीलाई पिरो खाना मन पर्दैन। We do not like spicy food. त्यसै गरी हामीलाई पिरो खाना मनपर्छ भन्यो भने हामी के भन्छौँ त? We like spicy food. राम्ररी सुन, ध्यान दिएर सुन। Listen carefully. Listen carefully. खाना छोप। Cover the food. Cover the food. मलाई तौलिया देऊ। Bring me a towel. Bring me a towel. मलाई तौलिया देऊ। चुलो बन्द गर। Turn off the stove. चुलो बन्द गर। Turn off the stove. गहिरो सास लेऊ। Take a deep breath. Take a deep breath. गहिरो सास लेऊ। केयरफुल्ली भनेको राम्रोसँग, ध्यान दिएर। कभर भनेको ढाक्नु, छोप्नु। Cover the food. Bring भनेको ल्याउनु। यसको V2 र V3 हुन्छ ब्रट, BROUGHT। चुलो बन्द गर, अघि हामीले डिस्कस गऱ्यौँ। टर्न अफ बन्द गर्न, टर्न अन खोल्न। गहिरो सास लेऊ। Take a deep breath. So यी त थिए आज हामीले कभर गरेका एकदमै इजी तर डेली लाइफमा प्रयोग हुने, मेनली घरमा प्रयोग गरिने वाक्यहरू। आशा छ यहाँहरूलाई यो भिडियो युजफुल लाग्यो होला। यदि हाम्रो कन्टेन्टलाई मन पराउनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you for watching. अर्को भिडियोमा फेरि भेटौँला। Until then, goodbye and take care.